हे भगवान, आज मेरो भाइको रिजल्ट छ, ऊ 8 कक्षामा फर्स्ट होस्।
कति भाइको लागि मात्रै माग्छौ कञ्चन, कहिलेकाहीँ त भगवानसित आफ्नो लागि पनि त केही माग्ने गर।
बाबा, मेरो लागि सब थोक मेरो भाइ नै हो। त्यसको राम्रो भयो भने मेरो त्यसै राम्रो हुन्छ।
हेलो कञ्चन, भाइको मात्र राम्रो भएर भएन नि कञ्चन, त्यसको भिनाजु यो उमेशको पनि त राम्रो हुनु पर्यो नि।
हेर उमेश, मैले तँलाई धेरैपल्ट भनिसकेँ, मसँग तेरो केही कुरा मिल्दैन, त्यसैले मसँग बिहे गर्ने कुरा छोडिदे।
यो उमेशले आँटेपछि पुग्नै पर्छ। म तँसँग बिहे गर्नको लागि यो सारा संसारलाई मेटाउन सक्छु। त आजै घरमा गएर कुरा गरिहाल। म तँलाई लिन भोलि बाजा गाजा र जन्तीसहित आउँछु।
मेरो बिहे गर्ने उमेर भइसके पनि मेरो भाइको रेखदेख कसले गर्छ भनेर बिहे नगरी बसे। तर त जस्तो मान्छेसँग मेरो बिहे हुने कुरा भगवानले पनि विश्वास गर्न सक्दैन। थु।
राम्रो मुखले भन्दा तँलाई केही लागेन होइन? अब म तेरो के हाल गर्नेछु त हेर्दै जा।
ए बाबु, भगवानको लागि त्यसो नगर्नुहोस् बाबु, छोडिदिनुहोस् यो नानीलाई बाबु, बिन्ती बाबु। हे भगवान, कञ्चन नानीको इज्जत बचाउन कोही त पठाऊ।
देखि तेरो हरेक समय खतरा हुनेछ।
जो मृत्युसँग डराउँछ त्यो कायर हुन्छ, तर म कायर होइन। जा, जे गर्छस् गर।
धन्यवाद।
म इन्जिनियर आकाश, यस गाउँको सडक निर्माणको लागि आएको। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
होइन होइन, यो गाउँ हो। तपाईँलाई र मलाई सँगै हिँडेको देख्यो भने मेरो आमा बाबालाई अप्ठ्यारो पर्छ। म आफै जान्छु। नमस्ते।
बिहान बिहान कति काम गरेको, ल चिया खानुस्। छोरी, त्यही मन्दिर पुगेर आउन यति बेर लगा कि?
मन्दिरमा भगवानको दर्शन गर्न गए कि राक्षसहरू पनि आए, त्यसैले ढिलो भयो।
के कुरा गरेको छोरी तैँले यस्तो?
हो आमा, आज पनि त्यो राक्षस उमेशले मसँग बिहे गर्छु भनेर मेरो बाटो छेक्न आयो।
त्यो उमेशलाई मैले नि फेरि सम्झाउनु पर्यो क्या हो?
हो बाबा, आज जे पनि हुन सक्थ्यो, तर सहरबाट एउटा इन्जिनियर गाउँको बाटो सुधारको लागि आउनुभएको रहेछ। उहाँले नै मेरो रक्षा गर्नुभयो।
त्यस्तो भए त त्यो मान्छेलाई घरमा लिएर आउनु पर्थ्यो नि।
कसैलाई एकैपल्टमा विश्वास गर्नुहुन्न आमा। त्यो कुरा छोड्नु अब। अनि बा, खोइ भाइ आएको छैन स्कुलबाट?
ए उसको आज रिजल्ट रे पास भयो कि भएन?
दिदी, दिदी म फर्स्ट भएँ।
ऊ आयो।
दिदी हेर्नुहोस् त, म फर्स्ट भएँ।
ओहो, मेरो भाइले हाम्रो इज्जत राख्यो है।
दिदी तपाईँले मलाई फर्स्ट आएपछि के किनिदिन्छु भन्नुभएको थियो?
म तिमीलाई पैसा दिन्छु ल, अनि भोलि पर्सि बजार गएर आफ्नो लागि राम्रो लुगा ल्याउनु ल।
हस् दिदी।
हेरु त खै।
खाना खाने होइन, सेलाइसक्यो।
सेलाउन दिएन यार, खाना त हो नि, फेरि तताउन मिलिहाल्छ क्यारे। तर जवानी तातेपछि हे भगवान के गर्ने हो, मैले त केही बुझ्नै सकिनँ भने। आहा, कति मिलेको शरीर, यो केटीको जवानीले त मलाई मार्छ कि क्या हो। आहा, त्यो लुगा अलि बढी च्यातेको भए कति राम्रो हुन्थ्यो होला। म त बर्बादै भएँ नि। साला,
किन बाबु तिमीलाई सर्ट प्यान्टको कपडा मन परेन?
मलाई सर्ट प्यान्ट होइन, बरु मेरो दिदीको लागि कुर्ता सुरुवाल दिनुहोस् न।
ओहो, दिदीभाइ भनेको यस्तो पो हुन्छ नि त, आफ्नो भन्दा दिदीको कति धेरै माया।
दिदी
ए आयो बाबु, लुगा लिएर आयो आफ्नो लागि। खै हेरौँ त। अरे यो के हो?
यो तपाईँको लागि दिदी।
मेरो लागि?
हो दिदी, आज बजारमा एउटा केटीको कपडा च्यातिएर अलिकति जिउ देखिँदा त्यहाँका केटाहरूले उसलाई जिस्काइरहेको देखे। भोलि तिनीहरूको आँखा तपाईँको शरीरमा नपुगोस् भनेर मैले तपाईँलाई कपडा किनेर ल्याइदिएको दिदी।
बाबु।
तिमीहरूलाई थाहा छैन, मसँग लिएको 1 लाखको सामा ब्याज गरी 3 लाख भइसक्यो। तिमीहरूको यो घर मैले लिए पनि मेरो पैसा उठ्दैन, तैपनि ठिकै छ, म यही घरमा चित्त बुझाउला।
बिन्ती छ उमेश बाबु, यसो नगर्नुहोस्। म यो परिवार लिएर कहाँ जाउँ भन्नुहोस् त?
यसो गर्नुहोस् न, तपाईँ आफ्नो स्वास्नी र छोरा लिएर जङ्गलतिर लाग्नुहोस्। त्यो तपाईँको छोरी कञ्चन चाहिँ छ नि, मेरो जिम्मा लगाइदिनुहोस्।
ए, ऋणको बिचमा मान्छेलाई नलिएर तेरो ऋण हामी तिरिहाल्छौँ नि।
त्यसो भनेर कहाँ हुन्छ र? यो घर बनाउँदा लिएको ऋण अहिले घरै भत्किन लागिसक्यो। कहिले कमाएर कहिले तिर्छौ तिमीहरूले? ए केटा हो, ला यो घरमा तालचा लगाइदियो। होइन, यो जहाँ पनि आएर मलाई डिस्टर्ब मात्रै गर्छ। त को होस्?
आकाश भन्छन् मलाई। जब जब धरतीमा अन्याय र अत्याचार हुन्छ तब गडगडाउँदै राक्षसहरूमाथि गर्जिने आकाश।
वाह, कस्तो बोलेको।
वास्तवमा यो परिवारसँग मेरो 3 लाख रुपियाँ लिनु थियो। कि छोरी दे कि पैसा ले भनेको के गल्ती गरे?
ऋण लिनु दिनु आफ्नो ठाउँमा छ, कसैको चेलीको नाम किन लिन्छस्?
सक्छस् भने यिनीहरूको पैसा तँ तिर।
आइन्दा यो घरतिर फर्केर हेर्न पनि आँट नगरिस्। ल यो राख।
किन फर्केर हेर्ने नि? अब त म यो गाउँमै बस्दिनँ नि। ए भाते हो हिँड, सदरमुकाममा गएर चेक साट्नुपर्छ। हिँड हिँड हिँड।
मलाई अन्यथा नसम्झिनु होला। यस्ताको ऋण काँधमा लिएर बस्नु ठिक हुँदैन।
अङ्कल, म तपाईँको पैसा भोलि पर्सि ठुलो भएपछि तिर्छु है।
भइहाल्छ नि, तर ब्याज चाहिँ नि चाहिँदैन है।
मैले त त्यसै दिन छोरीलाई गाली पनि गरेँ, बाबुलाई हाम्रो घरमा किन लिएर आइनस् भनेर। धन्य भगवान्ले बाबु जस्तो मान्छे हाम्रो गाउँमा पठाइदिनु भयो।
काका, मलाई भगवान्ले होइन, मलाई त मेरो कर्मले यस गाउँमा ल्याएको र तपाईँ जस्तो परिवारसँग भेट्ने लेखेको रहेछ।
अनि बाबु अझै कति दिन बस्नुहुन्छ त यो गाउँमा?
म त यही बाटोको अवलोकनको लागि आएको थिएँ। अब यो काम पनि सकियो, अब जान्छु होला।
तपाईँ हाम्रो लागि भगवान समान हुनुहुन्छ। तपाईँलाई हामी रोक्न त सक्दैनौँ, तैपनि तपाईँ गइसकेपछि यो गाउँमा अब हाम्रो रक्षा कसले गरिदिएला?
त्यसैले त मैले एउटा डिसिजन लिइसकेँ। म सधैँभरि तपाईँहरूको सामुन्ने रहन चाहन्छु।
बाबुले भन्न खोजेको हामीले बुझेनौ नि।
आमा, भगवानको कृपाले मसँग धन सम्पत्तिको कुनै कमी छैन। कमी छ त केवल एउटा आफ्नो मान्छेको। म सानै छँदाखेरि हाम्रो बुवा आमा बित्नुभयो र भाइ पनि सानै छ। त्यसैले मेरो आफ्नो मान्छे कोही भइदिएको भए मलाई सम्हाल्ने मात्रै होइन, भाइलाई आमाको अभाव पनि खड्किँदैन थियो।
मतलब?
मैले तपाईँको छोरी कञ्चनसँग बिहा गर्न चाहन्छु। त्यसो भयो भने मेरो भाइले आफ्नो भाउजूबाट आमाको माया पाउनेछ।
बाबु, आज म धेरै खुसी छु। तपाईँ जस्तो ज्वाइँ पाउनु हाम्रो सौभाग्य हो।
तर बाबु, छोरीको बिहेको लागि त हामीसँग केही पनि छैन।
आमा, तपाईँ चिन्ता नलिनुहोस्, के नै चाहिन्छ र, मलाई त कञ्चन भए पुगिहाल्छ नि।
दिदी, तपाईँ खुसी हुनुहुन्न कि क्या हो?
होइन बाबु, आकाश जस्तो श्रीमान पाउँदा म धेरै खुसी हुन्छु, तर तिमीलाई छोड्नु पर्ने पीरले।
होइन दिदी, खालि मेरो मात्रै चिन्ता गरेर कहाँ हुन्छ र? अब त म ठुलो भइसकेँ नि, बुवा आमालाई त म हेरिहाल्छु नि।
तर म तिमीलाई छोड्न सक्दिनँ बाबु, म तिमीलाई छोड्न सक्दिनँ।
भाग्यवती भएस्, ज्वाइँलाई माया गर्नु, राम्रोसँग घर गर्नु। ल ज्वाइँ साहब, राम्रो गरी जानु, नहतारिनु, पुग्नासाथ हामीलाई खबर गर्नु।
ज्वाइँ साहेब, बिहे त जसो तसो सिद्धियो, हामीबाट केही गल्ती भए माफ पाऊँ।
एउटा गल्ती भएको छ, छोरी दिएपछि दाइजो दिनुपर्छ भन्ने थाहा छैन तपाईँहरूलाई।
ज्वाइँ साहब, हामी गरिबसँग तपाईँलाई दाइजो दिने के नै छ र?
मैले चाहेको एक चिज छ तपाईँहरूसँग,
मतलब
मतलब तपाईँहरूले मलाई दाइजो स्वरूप अर्जुन दिनुपर्छ। हो, अर्जुनलाई पनि मसँगै लिएर जान चाहन्छु।
ज्वाइँ साहेब, यो तपाईँले के भन्नुभएको?
बुवा, अब उसलाई सहर लिएर गएर पढाउने बढाउने सबै जिम्मेवारी मेरो।
ज्वाइँ साहब, अब हाम्रो बुढेसकालको सहारा भनेको नै अर्जुन मात्रै हो, ऊ बिना त।
आमा, अर्जुनलाई मैले सहर लिएर गएँ भने मेरो भाइ सुशीललाई पनि साथी हुने थियो र फेरि कञ्चनलाई पनि माइतीको अभाव महसुस हुँदैन थियो। हेर्नुहोस्, म तपाईँको अर्जुनलाई आफ्नो भाइ सरह कुनै पनि अभाव महसुस नगराइकन हुर्काउनेछु। कृपया मलाई अर्जुन दिनुहोस्।
अर्जुन, तँ दिदी भिनाजुसँग जान्छस् त?
अब तेरो जाने नै इच्छा छ भने जान त,
बुवा, म तपाईँहरूलाई भेट्न बेला बेलामा आइहाल्छु नि।
भइहाल्छ नि। ज्वाइँ साहेब, यो बच्चै छ, यसले केही गल्ती गर्यो भने माफ गरिदिनु होला, सम्झाउनु होला।
तपाईँहरूले यिनीहरूको चिन्ता लिनै पर्दैन। आजदेखि अर्जुन र कञ्चनको जिम्मा मेरो। हस् त, अब हामी बिदा पनि हुन्छ।
हस् त।
जाउँ। तिम्रो आगमनले अब यो घर स्वर्ग झैँ हुनेछ। जाउँ होइन। रामचन्द्र, रामचन्द्र,
मालिक साहब दर्शन। हजुर
दर्शन दाई।
दर्शन, रामचन्द्र, ऊ यो घरको मालिक नि,
हजुर मालिक साहब, साक्षात लक्ष्मी नै आउनुभयो, घरै उज्यालो हुने भयो नि मालिक।
उसको भाइ
हजुर
सुशील, तिम्रो भाउजू
ढोक गरे।
र तिम्रो साथी अर्जुन।
मालिक साहब, हजुरहरूलाई थकै लाग्यो होला, भोक लाग्यो होला, म तुरुन्तै तयार पार्छु। जाउँ माथि, माथि गइराखौँ।
जाउँ।
आउनुहोस् मालिक साहब, आउनुहोस्।
कञ्चन, भोलिदेखि यो घर तिम्रो भाइ अर्जुन मात्र नभएर मेरो भाइ सुशीलप्रति पनि तिम्रो जिम्मेवारी बढेको छ।
म मेरो बुद्धि र क्षमताले भ्याएसम्म दुवै भाइलाई र यो घरको रेखदेख गर्नेछु। मलाई विश्वास गर्नुहोस्।
त्यही विश्वासले त मैले तिमीलाई जीवनसाथी बनाएको। I love you Kanchan, I love you.
लिनुहोस्, यो कोट मेरो चोइसको हो, आज तपाईँले लगाउनै पर्छ।
तिमीले दियो भने यो कोटको त के कुरा, माया गरेर विषय दिए पनि।
यस्तो कुरा चाहिँ नगर्नुहोस् है, मलाई डर लाग्छ।
हेत लाटी, म त खालि जिस्केको पो त।
अबदेखि मलाई मर्का पर्ने गरी जिस्किने होइन नि है?
ओके बाबा, एकचोटिको लागि सरी। अनि ती दुईजना खै नि, अर्जुन र सुशील अझ उठेका छैनन्?
किन नउठ्नु? यति बेलासम्म त ती दुईजना को भन्दा को कम भन्दै दौडिरहेका होलान्।
बस। ए अर्जुन, थाकिस कि क्या हो?
कहाँ थाक्नु, अझ म तँभन्दा धेरै दौडेर देखाउन सक्छु।
कुदिस त मभन्दा धेरै।
हेर्ने हो त?
ल हेरे, ल
ल उठ।
ल, ready, 1 2 3 go.
Ready, 2 3।
Sushil, थाकिस कि क्या हो?
छैन त भन्छस् भने अझै दौडेर देखाइदियो।
भइगयो भइगयो यार, हामी दुवैजना शक्तिशाली छौँ, कोही कमजोर छैन।
हो यार, अबदेखि हामी दुईजनामा नो कम्पिटिसन। तर म मिल्यो भने संसार हाम्रो मुठीमा हुनेछ।
तँसँग म बाचा गर्छु, हाम्रो साथ कहिले छुट्ने छैन।
चाहे सुखमा होस्, चाहे खुसीमा होस्,
चाहे दुःखमा होस्, चाहे आँसुमा होस्, हाम्रो यो हात कहिले छुट्ने छैन।
हाम्रो यो हात कहिले छुट्ने छैन।
गरिमा, के गरेको? हामीले त चिया मागेकै छैन।
तिमीहरू धेरै बिग्रिसक्यौ। दिउँसै दिउँसै कसले रक्सी दिन्छ तिमीहरूलाई? खुरुक्क यही चिया खाओ।
अरे वाह, प्रेम हो त यस्तो। विवाह नै नगरिकन कति ख्याल गरेको मेरो साथीको हेर।
मलाई धेरै जिस्काउने होइन है सुशील। बाहुनका छोराहरू भएर दिउँसै दिउँसै रक्सी माग्छन् भने लाज लाग्दैन तिमीहरूलाई?
अनि बाहुनकी छोरी भएर दिउँसै रक्सी बेच्न चाहिँ लाज लाग्दैन?
दिउँसै रक्सी त अरूलाई पो त। तिमीहरू त मेरो आफ्नै मान्छे। खुरुक्क चिया खाओ।
ए अर्जुन, गरिमाले रक्सी दिन जाउँ अन्त जाऊ।
ठिक भनिस् यार, जाउँ।
यो दुईटा आवाराहरूलाई मैले जानेको छु। सधैँ हल्लियो, राति राति घर आयो। यिनीहरूले गर्दा प्रतीक पनि बिग्रेला भन्ने डर।
मालिक, खाना चिसो भइसक्यो, खाने होइन जाउँ। सानो बाबुहरू आइहाल्नुहुन्छ नि मालिक।
तपाईँ खुरुको माथि जानुहोस्। हेप्न पनि कति सके यिनीहरूले। सालोलाई हेऱ्यो त्यस्तै छ, भाइलाई हेऱ्यो झन् त्यस्तै छ। आज जानेको छु मैले यिनीहरूलाई।
कति भाइहरूको रिस गरिरह भने आइहाल्छन् नि, हिँड्नुहोस् खाना खान।
तिमी बिचमा नबोल कञ्चन। काम छैन काज छैन, दिन रात हल्लियो। मैले जानेको छु ती आवाराहरूलाई।
ए अर्जुन, आज दाईको मुड ठिक छैन जस्तो छ, त पहिला जान।
व्रत जाने हुन्छस् त जान। अहिले दाइले लठीले हान्नुभयो भने?
हान्नु न क्या, त सालो होस् नि, दिदीको डरले नि तँलाई केही गराउन्न। जा जा जा।
अँ, त त झन् आफ्नै भाइ, रगतको नाता, तँलाई त हान्न सक्नुहुन्न नि। फेरि भिनाजुको मन कति कमलो छ।
भेनाजुको मन कमलो छ होइन?
यसले भने, यसले
भिनाजु होइन, यसले यसले
मेरो मन कति कमलो छ अहिले म तिमीहरूलाई देखाउँछु।
होइन, झुटो बोल्छ, यसले नै भने।
यसले भिनाजु, यसले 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 झन् म के भन्थेँ भिनाजु, यसले भनेको होइन भिनाजु, यसले यसले यसले
र आफ्नो दाइले कहिले यस्तो भन्ला त? होइन, यसले सधैँ झुट बोल्छ, यसले भने।
म बताउँछु कसले भनेको।
यसले भिनाजु। आया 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 दिदी, आया आया।
तिमीहरू पक्राउ तिमीहरूलाई, मैले जानेको छु।
के गर्नुभएको तपाईँले? यत्रो लाठीहरूलाई कसैले कुट्छन्?
हेर्नुहोस् न दिदी, भिनाजुले कसरी हिर्काउनु भयो।
त्यही त भन्यो नि, हेर्नु न। ल
के गर्नुभएको तपाईँले? बिचराहरूलाई कति दुख्यो होला।
तिमी चुप लाग। नाटक गर्दैछन् यिनीहरूले, नाटक।
तिम्रो मायामा पुलपुलिएर आवारा भइसके यिनीहरू। ए सुशील, तँलाई थाहा छ? तँलाई थाहा छ त कत्रो थिइस्? यत्रो थिइस्, यत्रो। जुन बेला हाम्रो बुवा आमाले दुनियाँ छोडेर जानुभएको थियो, यही हातले तँलाई मैले हुर्काएँ, बढाएँ, यत्रो लाठे बनाएँ। र त आज, र त अर्जुन, तँलाई थाहा छ कस्तो हालतमा मैले तँलाई यो घरभित्र भित्र्याएँ? तँमा र सुशीलमा कुनै भेदभाव नगरिकन तँलाई मैले यत्रो बनाएँ र तिमीहरू आज गुन्डागर्दी गरेर मलाई नै दुःख दिन्छौ।
भिनाजु, हजुरको धेरै माया पाएर नै होला हामीले आफूलाई सधैँ सानै सम्झ्यौँ। हामीलाई माफ गर्नुहोस् न।
हो दाइ, तपाईँको मायाले हामी सधैँ केटाकेटी जस्तै भयौँ। अबदेखि तपाईँको चित्त कहिले पनि दुखाउने छैन। अब त माफ गर्नुहोस्।
तिमीहरू सब नौटङ्की कलाकारहरू, जाऊ आफ्नो कोठामा।
कति अभिनय गर्न सकेको तिमीहरूले, हँ?
दिदी, यति अभिनय नगरेको भए त भिनाजुले।
त्यही त, यति अभिनय नगरेको भए दाइले हामीलाई थाहा छैन के गर्नुहुन्थ्यो। बच्चु, भगवान्लाई पुकार न।
दिदी, भोक लाग्यो।
भाउजू, यसले भन्दा अभिनय त मैले व्रत गरेको छु, मलाई त झन् भोक लाग्यो।
तिमीहरूलाई भोक लाग्छ भनेर त खाना बनाइराखेको। जाउ हिँड खानलाई। आजदेखि प्रतीकलाई स्कुल पुर्याउँछु ल्याउँछु भनेर खुब भन्थे। खै त न काका छ न मामा छ। 10 बज्न लागिसक्यो, कता हराए यिनीहरू?
किन कराइरहनु भएको भाउजू? मैले मेरो भतिजलाई ड्रेस लगाइवरी ठिक्क पारिसकेँ, खैदिनुहोस् ब्याग।
ल लिनु, अनि बाबुलाई राम्रोसँग स्कुल पुर्याउनु ल। अनि खोइ अर्जुन?
मेरो भान्जालाई स्कुल पुर्याउन म स्ट्यान्ड बाई छु दिदी।
ओहो, यो सानो फुच्चेलाई पुर्याउन तिमीहरू दुई दुईजना?
भाउजू, हामीले सानैदेखि कसम खाएका छौँ, हामी जे गर्छौँ सँगै गर्छौँ। साथी।
हो साथी, स्टार्ट गर बाइक, जाउँ।
ए मोटरसाइकल बिस्तारै चलाऊ, बाबु डराउला। ओहो यिनीहरू त।
अर्जुन, के गर्ने भन् त?
तँ चुप लागेर बस सुशील, आज पनि यिनीहरूले न्यु खोज्न बसे जस्तो छ। ओइ, बाटो किन रोकेको?
तिमीहरू दुईजनालाई क्लियर गर्न भनेर बाटो रोकेको।
ए, बडो स्टाइलले बसिरहेको छस्, यो बाटो तेरो प्राइभेट हो,
चुपचाप बाटो छोडिहाल, त्यसैमा तेरो भलाइ हुन्छ।
साले भतुवा, दिदी भिनाजुको घरमा जुठो खाएर बस्छ, तैपनि यत्रो फुर्ती। साले तँलाई क्लियर गरिदिउँ।
ओइ, मुख सम्हालेर बोल।
नत्र तेरो मुख थुतेर कुकुरलाई दिन्छु।
थुक्क साले बेवकुफ, तेरो सम्पत्ति खान तेरो भाउजूले आफ्नो भाइलाई ल्याएर राखेकी छे, तर तेरो बुद्धि हेर त, अझै यो भतुवासँग हिँडिरहेछ बा। होइन, तेरो दिमाग क्लियर भइसक्यो कि क्या हो? जा गएर डाक्टरलाई देखा।
मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको मन हो। हाम्रो मन एउटै छ, त को होस् बीचमा बोल्ने?
म को हुँ रे? यो सहरमा जयकिशनलाई नचिन्ने मान्छे को नै होला र? होइन, सालेहरूलाई क्लियर नै गरिदिउँ कि क्या हो?
सुशील हिँड। यिनीहरूले त हामीलाई सानै देखाए, यिनीहरूले हामीलाई धुलो चटाउने रे यार।
त्यही त, बरु यिनीहरूलाई नै त्यो नाली चटाइदिउ न।
प्लिज मामा काका, आज झगडा नगर्नुहोस्। मलाई स्कुल जान हतार भइसक्यो, यसलाई त म पछि हेरिहाल्छु नि।
आज मेरो भतिजले गर्दा तैँले नयाँ जिन्दगी पाइस्।
आज भान्जाले नभनेको भए तेरो के हाल हुने थियो। बचिस।
ओए साले भतुवा, पहिले आइजौ न, कसले कसलाई क्लियर गर्दो रहेछ अनि थाहा हुन्छ। साले तिमीहरू दुईजना आइजो, म सिङ्गल भिड्छु, तैपनि साला दुवैलाई क्लियर गरिदिन्छु। भाग्यो भाग्यो सालेहरू भाग्यो डरले। ए केटा हो, म कतिको बहादुर रहेछु, तिमीहरूलाई क्लियर भयो भने त।
Thank you मामा अनि काका, भरै लिन मलाई ठिक 3 बजे आउने है।
ल ल ठिक छ, क्लास सुरु भइसक्यो, छिटो छिटो जाऊ।
त्यही त, मान्छे भने दुई बित्ताको छ, हामीलाई पो डर लाउँछ यार। जाउ छिटो, क्लास सुरु भइसक्यो।
बाई।
ल।
बाई बाई।
गुरु खै त केटाहरूलाई बियर?
आउँदैछ नि यार, पख्न, ऊ आइहाल्यो नि। ए गरिमा, आज तेरो मनपर्ने मान्छे अर्जुनले मेरो भयङ्कर गाली खायो नि। त्यत्रो गाली गर्दा त कुकुरले पनि टोक्न आउँथ्यो होला, तर त्यसले मलाई केही गर्न सकेन। साला दिदी भिनाजुको सम्पत्तिमा हुर्केको भतुवा।
ए जय, अर्जुनको दिदी भिनाजुको बारेमा जे पाए त्यही नबोला है। अर्जुनले थाहा पायो भने फेरि तिमीलाई बाँकी राख्दैन नि।
हेर हेर, त्यो साले चोर गधा भाते पाजी उल्लुको लहलहमा लाग्यो कि त्यो पनि म हुँदा हुँदै अहिले यसैलाई क्लियर गरिदिन्छु अनि थाहा पाउँछ। सालेले उडी उडी छाती नै क्लियर गर्यो कि क्या हो? ए केटा हो, भुत्रो हेरिरहेको, जा गएर दुइटालाई क्लियर गर। छाती त क्लियर गरिस् गरिस्, घाँटी पनि क्लियर गर्न लागिसक्यो हो। ए केटा हो, क्लियर गर यिनीहरूलाई। म पनि कम कहाँ छु र।
छोड्देऊ, छोड्देऊ भने, छोड्देऊ, मर्छ यो, छोड्देऊ।
गरिमा बिचमा आएर मात्रै तिमीहरू दुईजना बचिस्, नत्र तिमीहरू दुवैलाई क्लियर गरिदिन्थे। अहिलेलाई टाटा। केटा हो, जाऊ। सालेहरू सब क्लियर भइसकेका छन्, म मात्रै रहेछु बहादुर। आया
ओके ओके, हुन्छ हुन्छ।
सर, पृथ्वी राजमार्गको गोप्य टेन्डर फाइल तयार भइसकेको छ।
यो टेन्डर कुनै पनि हालतमा मैले पाउनुपर्छ। यो मेरो ड्रिम प्रोजेक्ट हो। यसमा नाफा घाटाको कुनै सवाल छैन।
सर, 80 करोडको हामीले टेन्डर भरेका छौँ। योभन्दा कममा त कसले भर्ला र सर?
ठिक छ, त्यसो भए तिमी त्यहाँ 4 बजे पुगिराख, म पनि आइपुग्छु।
हस् सर।
तपाईहरुलाई थाहा छ, यो पृथ्वी राजमार्ग सडक निर्माणको टेन्डर हामीले विदेशीको हातबाट फुत्काएर आफ्नै देशका मान्छेहरूलाई दिने उद्देश्यले यो टेन्डर आह्वान गरिएको थियो।
तपाईहरूले भर्नुभएको टेन्डरलाई अध्ययन गर्दा सबैभन्दा कम रकम मिस्टर आकाशजीले भर्नुभएको पाइयो। मिस्टर आकाशजी, यो टेन्डर तपाईँले पाउनुभयो, बधाई छ।
सर बधाई छ, यो टेन्डर सरलाई नै पर्यो।
यसमा तिम्रो पनि ठुलो हात छ। आज म तिमीलाई मेरै घरमा पार्टी दिन्छु।
कहाँ घरमा पार्टी खाने सर? भाउजूलाई बेकारमा किन दुःख दिने? बाहिर कुनै रेस्टुरेन्ट जाउँ न सर।
रेस्टुरेन्ट?
सर, सहरमा कस्ता कस्ता रेस्टुरेन्ट खुलेका छन्।
हेर, आफू त भइयो घर परिवार भएको मान्छे, यो सब मलाई सुहाउँदैन अब।
हे तेरिका सर, त्यहाँ आउने भनेको नै घर परिवार भएको भलाद्मी मान्छे नै हो नि सर। यत्रो खुसियालीमा हाम्रो पनि इच्छाको ख्याल गर्नुहोस् न सर, प्लिज सर। सर त्यहाँ कफी पिएर बस्नुहोस्, डान्सको मजा म लिन्छु, जाउँ न सर।
इङ्ग्लिस छ यार।
आधी रात भइसक्यो, कता जानुभएको होला? न मोबाइल अन छ न फोन आउँछ, के गर्ने भाइ?
सदा साँझ नपर्दै घर आइपुग्नुहुन्थ्यो, आज किन ढिला गर्नुभयो भिनाजुले?
त्यही त, अचेल राति अबेरसम्म हिँड्ने समय पनि त छैन।
अर्जुन, सुशील, तिमीहरू खोज्न जाने पो हो कि? कतै उहाँलाई केही त भएन?
भिनाजु आउनुभयो जस्तो छ।
हो, पक्कै यो दाइकै गाडीको आवाज हो।
रामचन्द्र, साथीले क्लब जाउँ भने
अरे के गरे यो?
अलिकति बढी नै खाइएछ।
कहिल्यै रक्सीको नाम नलिने मेरो देउता जस्तो मालिक आज के भएर आउनु भयो होला यो?
तपाईँले रक्सी खाएर आउनुभयो?
साथीले आज घर गर्यो, अलिकति मात्रै। हेर न, नाइ भन्नै सकिनँ।
हामी चाहिँ हजुरलाई के भयो होला भनेर टेन्सनमा थियो, अनि हजुर चाहिँ रक्सी खाएर आउनुभयो। कमसेकम फोन त गर्न सक्नुहुन्थ्यो होला।
मोबाइलको पनि ब्याट्री सकेछ। कहिले कहिले यस्तो हुन्छ नि कञ्चन।
बिचरा छोरा हजुरलाई कुर्दा कुर्दै निदायो, हजुरले रक्सी खान थाल्नु भएछ। अब त म हजुरको कुनै कुरामा विश्वास गर्दिनँ।
अर्जुन, हिँड्छौ कोठामा? जाउँ।
ठिक छ, म पनि गएर सुत्दिन्छु।
मालिक, हे भगवान, यस्तो स्वर्ग जस्तो घरलाई के दशा लाग्यो यो?
ओहो, कस्तो टाउको दुख्यो। ओहो, आज त अफिस जान पनि लेट भएछ। कञ्चन, कञ्चन, के हो यस्तो? घर पनि सुनसान छ। बाबु, ए बाबु,
ओहो, किन कराउनु भएको? बाबु त स्कुल गइसक्यो।
स्कुल गइसक्यो। आज त मलाई बाई बाई पनि गरेन। अनि भाइहरू खै त?
बाबुलाई स्कुल पुर्याउन गइसके।
ल हेर, मलाई हिजो टेन्डर परेको थियो, त्यसको लागि अर्जुनलाई पठाउँछु भनेको त नभेटिकन हिँडेछ।
हजुरसँग सबै रिसाएका छन्, कोही नबोल्ने रे।
ल, म त्यसको लागि माफी माग्न तयार छु नि बाबा, मान्छेबाट गल्ती भइहाल्छ नि। हिजो एक दिन साथीहरूले कर गरेर पिएको के, आजबाट पिउने होइन के अरे?
के विश्वास, साथीहरूले कर गर्दा गर्दै बानी पर्यो भने के गर्ने? हजुरलाई त के छ र? हजुरको पछाडि यत्रो परिवार छ, हजुरलाई केही भयो भने हामीले के गर्ने?
ओहो, हेर मलाई बुझ्ने कोसिस गर न, आइन्दा मबाट यस्तो गल्ती हुने छैन। हेर, अफिस जान लेट भइसक्यो, मेरो कपडा तयार गरिदेऊ न प्लिज।
पहिला फ्रेस हुनुहोस् त, खाना खानु पर्दैन, त्यसपछि अफिस जाने। ल, म भान्सामा गएँ।
ओहो, बच्यो बा।
केटा हो, यसलाई क्लियर गर्दे। हातले केही सिप लागेन तसँग, अब तँलाई यो खुकुरीले क्लियर गरिदिन्छु। अब त क्लियर भइस्। भन कहाँबाट क्लियर गरौँ तँलाई, भन।
तपाईँले मेरो ज्यान जोगाइदिनु भयो। यो ऋण म तपाईँलाई कुनै समय तिरौँला।
ऋण दिएकी होइन मैले तपाईँलाई, कर्तव्य निभाएकी। पेसाले बार डान्सर भए पनि चलाक छु र यो गन नक्कली हो।
क्लेभर।
Thank you.
हिँड्नुहोस्, म तपाईँलाई पुर्याइदिन्छु।
जाउँ। Thank you. आज राति म तपाईँको प्रतीक्षा गर्नेछु।
होइन होइन, हिजो साथीहरूको करले एक दिन आएको, आज मेरो बाटो नहेर्नु होला।
त्यसरी कहाँ हुन्छ र? अघि भन्नुभएको होइन ऋण तिर्छु भनेर। आज राति तपाईँ मेरो डान्स हेर्न आउनुहोस्, बस ऋण चुक्ता।
2 बज्न लागिसक्यो, कहाँ गयो त्यो सुशील? त्यसलाई अमेरिकाको भिसा लाग्यो कि लागेन? फेरि फोन पनि गर्दैन।
अर्जुन,
सुशील, के भयो, भिसा लाग्यो?
तँ जस्तो साथी मेरो भगवान जस्तो दाजु भाउजूको आशीर्वाद भएपछि भिसा नलाग्ने त कुरै छैन नि यार।
हो यार, कति खुसीको खबर सुनाइस् तैँले। पहिला टन्न मगाएर पेटभरि खाउँ, त्यसपछि यो खुसीको खबर लगेर दिदी भिनाजुलाई सुनाउनु पर्छ।
ठिक भनिस्, मलाई पनि कस्तो भोक लागिरहेछ यार। यसो गरौँ न, गरिमाको रेस्टुरेन्ट जाउँ न, उसँग नि यो खुसी बाँड्नु परेन?
खुसी बाँड्ने भन्दैमा तिमीहरू दिउँसै धेरै नमात है। ल खाऊ मोमो।
वाह, कति मिठो मोमो, बास्नै हर्र।
खाँदै नखाइकन मिठो भन्छस्?
मेरो हुने वालीले बनाएको खाना मिठो छ छैन भनेर थाहा पाउन खानै पर्दैन नि, उसको बनाउने हातै कति मिठो छ।
भयो भयो, मलाई धेरै उचाल्नु पर्दैन। हेर, आफूसँग यस्तो मिल्ने साथी तिमीलाई छाडेर 6 महिनाको लागि अमेरिका जाँदैछ, तिमी भने दुखी हुनुपर्ने ठाउँमा खुसी हुँदैछौ होइन?
मैले त खुसीको कुरामा दुःख नै बिर्सेछु यार। सुशील, त अमेरिका गएपछि त म एक्लै हुन्छु नि यार।
धेत लाटा, म तँसँग सधैँको लागि छुट्टिन लागेको हो र? केही महिना त हो नि।
सानै उमेरदेखि तसँगै खेलेँ, तसँगै हुर्केँ, यो बिछोडमा म एक्लै कसरी बसौँ भन् त?
त्यसो नभने यार, म गएपछि दाजु भाउजू र भतिजको राम्रोसँग हेरविचार गर है।
ओफो, तिमीहरू पनि खुसीको कुरा गरे मातिन्छौ, दुःखको कुरा गरे एकैछिनमा रुन खोज्छौ। जे होस्, सुशील अमेरिका जाने भनेर म त एकदमै खुसी छु।
खुसी त म पनि छु, तर गरिमा, दिदीले पनि तिमीलाई भेट्ने इच्छा गर्नुभएको थियो, तर म चाहन्थेँ सुशीलकै अगाडि तिमीलाई घर भित्र्याउँ भनेर।
तर के अर्जुन? हेर हेर, अहिले नै बिहेको बारेमा सोच्न लाज लाग्दैन तिमीलाई? फेरि 6 महिनापछि त सुशील फर्किहाल्छ नि, अनि बल्ल हामी बिहेको बारेमा सोचौँला। अहिले त्यो बारेमा कुरा नगर।
त्यो त हो, तर 6-6 महिनासम्म सुशील पनि बाहिर, तिमीसँग बिहे पनि नहुने भयो, म त मर्न नै भएँ नि।
हेर हेर, लाज शरम केही पनि नभएको मान्छे साथी बाहिर जाँदैछ, त्यो पनि 6-6 महिनाको लागि। तिमी भने यहाँ बिहेको सपना देखेर बस, म चाहिँ गएँ। बाई।
गरिमा, गरिमा,
सर आज पनि रक्सी त इङ्ग्लिसै खाइयो, क्या मजा आयो सर।
अब चाहिँ पुग्यो, जाउँ।
कति हतार गर्नुभएको। एक प्याक प्लिज, एक प्याक प्लिज।
अर्पणा, अब त म रेस्टुरेन्टमा मात्रै होइन, तिम्रो कोठामा पनि आउन थालिसकेँ। मलाई आफूलाई थाहा छैन किन हो कुन्नी। अब यहाँ आइरहने बानी बस्न के भएर।
त्यसो नभन्नुहोस् न, तपाईँ बिना म त केही सोच्नै छाडिसकेँ। यसलाई पनि तपाईँ आफ्नै घर भने भइहाल्छ नि।
म्याडमले क्या इङ्ग्लिस कुरा गर्नुभयो सर।
अर्पणा, अब तिमीलाई पनि डान्स रेस्टुरेन्टमा डान्स गर्न लेट भयो होला, जाउँ।
आकाशजी, मलाई काम गर्ने मन लाग्दैन। तपाईँसँग यसरी बसिरहन पाए म त्यो बार डान्सरको कामै छाडिदिन्थेँ।
वाह सर, क्या इङ्ग्लिस कुरा गर्नुभयो। अब त हाम्रो यस्तो भेटघाट भइरहेको छ नि सर।
यो त अति भयो, सधैँ राति राति आउने। 5 बजे अफिस छुट्ने मान्छे 11 बजिसक्यो, कता गएको होला?
दिदी, मलाई त शङ्का लागिरहेको छ, दिनदिनै भिनाजु नराम्रो ठाउँमा फसिराख्नु भएको छ। फेरि यो रातको 11 बजेसम्म घर नआएपछि शङ्का गर्ने ठाउँ धेरै छन्।
अर्जुन, मलाई त शङ्का भन्दा नि डर लागेर आइसक्यो। कतै दाइलाई कसैले केही त गरेनन्?
बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ? मलाई त डर लागिसक्यो।
तपाईँ नडराउनुहोस् दिदी, हामी हुँदाहुँदै भिनाजुलाई केही पनि हुन सक्दैन। हिँड सुशील, जाउँ
कहाँ?
भिनाजुलाई खोज्न।
आज चाहिँ नि घरमा मार्ने भए के भनेर ढाँट्ने होला। 12 बजिसक्यो।
सर रक्सी त इङ्ग्लिसै रहेछ नि, तर त्यो केटी झनै इङ्ग्लिस, क्या मजा आयो। सरलाई अलिक लागेको छ कि सर गाडी चाहिँ म इङ्ग्लिस चलाउँ कि?
खुरुक्क गएर बस, जाउ बस।
इङ्ग्लिस चलाउने मान्छे चलाउनै पाएन।
है, आज त मेरो हातबाट क्लियर हुन्छस्।
तपाईँहरूको आखिर तपाईँहरूको मसँग के दुश्मनी छ?
तँसँग ठुलै दुश्मनी छ।
त
हो म त्यही उमेश। तैँले कञ्चनलाई मबाट खोसेर लगेको होइनस्। अब त्यही कञ्चनको अगाडि तँ होइन, तेरो लास पुग्नेछ।
यो के हो यो?
आज राति ट्रिपको तालमा यिनीहरूले हामीलाई क्लियर गरे, तर भोलि फ्रेस मुडमा यिनीहरू सबलाई म क्लियर गरिदिन्छु, बुझिस्?
ठिक भनिस् तैँले। यी सालेहरूलाई हामी मिलेर ठिक गर्नुपर्छ। जो यिनीहरूलाई।
हे भगवान, रातको 1 बजिसक्यो, यति बेलासम्म कहाँ जानुभएको होला? खोज्न गएका अर्जुन र सुशीलको पनि कुनै हत्तपत्तो छैन। हे भगवान, यो के आपत्ति आइलाग्यो?
तपाईँ चिन्ता नगर्नुहोस् दिदी, भिनाजु ठिक हुनुहुन्छ।
हो भाउजू, भोलि बिहान कुरा गरौँला, सब ठिक हुन्छ। अलि सुत्न जाउँ।
बाबु, राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु अनि बेला बेलामा फोन गर्दै गर्नु।
मलाई विश्वास छ तैँले आफ्नो कोर्स पुरा गरेर आउँछस्। 6 महिना बित्न समय नै लाग्दैन।
दाई, मेरो चिन्ता नगर्नुहोस्, बरु उल्टो मलाई तपाईँको चिन्ता लागिरहेको छ। दाईसँग एउटा कुरा माग्छु, मेरो भाउजूको आँखामा कहिले आँसु नआओस्, बस यति भए पुग्छ।
यो के भनेको दाइलाई? तपाईँ राम्रोसँग जानुस्, हाम्रो चिन्ता छोडिदिनुस्।
सुशील, त अमेरिकाबाट नफर्कुन्जेलसम्म भिनाजुको केयर म गर्छु।
मान्छेबाट गल्ती हुन्छ, एउटा जानजानी एउटा बाध्यतामा। मबाट हिजो बाध्यतामा गल्ती भएको छ, आइन्दा हिजो जस्तो गल्ती अब म दोहोऱ्याउँदिनँ।
बाबु, बाहिर जाने खुसियालीमा किन यस्तो कुरा निकालेको? एयरपोर्ट टाइम भयो होला, तपाईँ जानुस्, 6 महिनापछि फेरि भेट भइहाल्छ नि।
बसौँ सान मालिक।
गरिमा, आज मेरो शरीरबाट एउटा हात नै माथि गए जस्तो लागेको छ। सुशील हुँदा मैले कहिले आफूलाई एक्लो महसुस गरिनँ, तर आज
त्यसो नभन अर्जुन, 6 महिनापछि त सुशील आइहाल्छ नि। बरु त्यतिन्जेलसम्म म तिम्रो साथ कहिल्यै छाड्ने छैन। अनि सुन, तिमीले दिदीको घरको राम्रो ख्याल राख्नुपर्छ।
मलाई दिदीको घरको कुनै चिन्ता छैन, तर आजकल भिनाजुको बदलिदो व्यवहारले गर्दा टेन्सन भइरहेको छ। भान्जा प्रतीक र दिदीकै लागि पनि मैले भिनाजुलाई सम्झाउनु पर्ने भएको छ।
अर्जुन, सम्झाउनु भन्दा पनि आजकल तिम्रो भिनाजु रातिसम्म कहाँ जानुहुन्छ, कसको सङ्गतमा लाग्नु भएको छ, त्यो कुरा बुझ्न जरुरी छ। आजकलको जमानामा लोग्ने मान्छेको के भरोसा, तिमी नै भन त।
त्यसो नभन, तिमीले म माथि पुरा भरोसा गरे हुन्छ। म तिमीलाई कहिले पनि धोका दिन्न। हेर न, भर्खर त एउटा भाइ अमेरिका पुग्यो, अब अर्जुनको पनि बन्दोबस्त गरिदिन पाए म रिटायर लाइफ बिताउने विचारमा छु।
मलाई केही चिन्ता छैन, खालि हजुर राति राति रक्सी खाएर आउँदा मात्रै चिन्ता लाग्छ। प्लिज मेरो लागि यो बानी छोडिदिनुहोस्।
आजदेखि तिमी ढुक्क भए हुन्छ। अबदेखि म अफिसबाट सिधा घर आउनेछु। अब त चित्त बुझ्यो?
चित्त किन नबुझ्नु, यति भएपछि मलाई अब के चाहिन्छ र? अब हजुरले तीन तीनजना मान्छेको भविष्य सोच्नुपर्छ। अर्जुन, सुशील, प्रतीक, होइन?
हो कञ्चन, तिनीहरू आफ्नो खुट्टामा नउभिन्जेलसम्म म कतै पनि लाग्ने छैन।
होस्, छोडिदिनुहोस्। 12 बज्न लागिसक्यो। यति बेलासम्म त बाबु अमेरिका पुगिसक्नुभयो होला, होइन?
सुतौँ, फेरि भोलि प्रतीकलाई स्कुल पुर्याउन अबेला हुन्छ।
भान्जा छिटाउ, ढिलो भइसक्यो, यहीँ 10 बजिसक्यो।
कति कराएको मामा, आउँदै त छु नि। आज अङ्कल नभएर बोर लागिरहेको छ।
अङ्कल नभए के भयो त, म छैन? तिमीलाई म स्कुल सही सलामत पुऱ्याइहाल्छु नि भान्जा। Okay, take care.
तर पनि मामा मेरो गार्ड दुईजनामा अझ एकजना मात्र हुँदा कस्तो कस्तो लागिरहेछ मलाई।
तिमीलाई स्कुल पुर्याएर म भिनाजुको अफिस जानु छ, हतार भइसक्यो। ओइ बाटो छोड,
बाटो छोड्न रोक्या होइन बाबु, तेरो त्यो साथी सुशील नभएको मौका छोपी तँलाई क्लियर गर्न रोकेको हो।
बढ्ता नबोली चुपचाप बाटो छोड, नत्र तँलाई नै क्लियर गरिदिन्छु।
साला मेरो डाइलग मलाई नै हान्छ बा। ए केटा हो, जा गएर क्लियर गर्दे सालेलाई। सालेले नाकमुखै क्लियर गर्यो नि। केटा हो, क्लियर गर्दे यसलाई। सालेले नमजासँग क्लियर गर्यो नि।
अर्पणा,
बस्नुहोस् न।
Thank you.
के लिनुहुन्छ? Tea, coffee?
होइन, म के पनि लिन्न। बरु भन न, मलाई किन बोलायो?
एउटा जरुरी काम थियो।
कस्तो जरुरी काम?
आकाशजी, म तपाईँ बिना बाँच्न नसक्ने भइसकेँ। न रातमा निन्द्रा लाग्छ, न दिनमा भोक।
तिमीले के भन्न खोजे कि? मैले त बुझिनँ नि।
म तपाईँसित बिहे गर्न चाहन्छु।
यो कसरी हुन सक्छ?
किन हुन सक्दैन र? म तपाईँको लागि सारा चिज त्याग्न सक्छु।
यो के नचाहिने कुरा गरिरहेको छु तिमी? म एउटा विवाहित मान्छे हुँ, मेरो घरमा छोरा श्रीमती छ। म कसरी तिमीसँग बिहा गर्न सक्छु? इम्पोसिबल।
त्यसो भए धोका दिनुभयो तपाईँले मलाई। तपाईँ पहिले विवाहित हो भनेर किन नभन्नुभएको? सधैँ मायाको आशा देखाएर किन भेट्नुभयो?
मैले तिमीलाई मायाको आशा कहिले पनि देखाएको छैन। मैले त तिमीलाई एउटा असल साथीको रूपमा हेरेको थिएँ, तर तिमीले म प्रति यस्तो भावना राख्यौ।
ठिक छ, म त एउटा रेस्टुरेन्टमा नाच्ने केटी हुँ। तपाईँ जस्तो धनाढ्य र इज्जतदार मान्छेलाई माया गरेर गल्ती गरेछु। अब म यो संसारमा बाँच्ने छैन।
अर्पणा, अर्पणा,
मलाई तपाईँको कुरा सुन्नु छैन। आजदेखि मरे अर्पणा। यो जीवनमा तपाईँसँग कहिले भेट हुने छैन।
मेरो कुरा त बुझ्ने कोसिस गर। यो के भयो? यो त मैले सोचेकै थिइनँ। कतै अर्पणाले गएर आत्महत्या गरिन् भने? ओहो ओहो, यो हुन सक्दैन। मैले अहिले गएर उसलाई सम्झाउनु पर्छ।
हजुर, यति राति कहाँ जान लाग्नु भएको?
मेरो एउटा जरुरी काम परेर म जान लागेको छु। तिमीहरू सुत, म आउँछु।
अर्जुनलाई पनि लिएर जानुस् न, बाटोमा हजुरलाई केही भयो भने।
जाने बेलामा अशुभ नबोल। मलाई सधैँ तिम्रो अर्जुनको आवश्यकता पर्छ कि क्या हो?
नरुनुहोस् दिदी, भिनाजुलाई केही परे जस्तो छ, नत्र कहिले यसरी नरिसाउने मान्छे।
होइन भाइ, तिम्रो बिनाजुको चालचलन ठिक छैन। यति राति बाहिर जाने, सधैँ रक्सी खाने, हामीसँग रिसाएर कुरा गर्ने, यो राम्रो सङ्केत होइन भाइ।
चिन्ता नमान्नुहोस् दिदी, सब ठिक हुन्छ।
हेलो
आकाश, म तिमीलाई अन्तिम पटक भेट्न चाहन्छु। तिमी मेरो कोठामा आउन। म मर्ने बेलामा तिम्रो एकपटक अनुहार हेर्न चाहन्छु।
अर्पणा, हेर तिमी बेकुफ नबन।
मलाई तिम्रो कुनै कुरा सुन्नु छैन। अबको एक घन्टामा म यो संसारबाट सदा सदाको लागि बिदा हुँदैछु।
अर्पणा, यो के भने तिमीले? म आएँ। अर्पणा, अर्पणा, यो के पागलपन हो?
मर्न दिनु मलाई, तिमी बिना यो संसारमा बाँच्नु छैन मलाई। मर्न दिनु, मर्न दिनु मलाई, मर्न दिनु।
Shut up! बेकुफ आइमाई हो तिमी। प्रेम पनि कहीँ जबरजस्ती हुन्छ?
म तिमीसँग नै जबरजस्ती प्रेम गर्छु। तिमी मलाई मार्न चाहन्छौ भने मार, त्यही चाहेको मैले। मर्न देऊ मलाई, मर्न देऊ। कि त मलाई मर्न देऊ, कि त मलाई अँगाल।
म तिमीलाई कसरी सम्झाउँ?
मलाई तपाईँले केही सम्झाउनु पर्दैन।
एकचोटि बचाएर के गर्नुहुन्छ? म फेरि आत्महत्या गर्न सक्छु।
होइन होइन, त्यसो नभन। हेर, मर्नु भनेको त संसारदेखि हार खानु हो। तिमीले मलाई नपाउँदैमा संसारलाई किन धोका दिन्छौ? हेर, तिमी राम्री छौ, तिमीले चाह्यो भने 101 केटा पाउन सक्छौ।
म तिमी बाहेक मृत्युलाई मात्र रोज्न सक्छु।
अर्पणा प्लिज,
म केही कुरा सुन्दिनँ। म तिमीलाई माया गर्छु। जिन्दगीभर तिम्रो दासी भएर सेवा गर्न चाहन्छु। म केही कुरा सुन्दिनँ।
अर्पणा मेरो कुरा त बुझ्ने।
मलाई थाहा छ तिम्रो श्रीमती छ, छोरा छ। म त्यसमा केही बाधा अड्चन ल्याउँदिनँ, प्लिज।
यो सब के हो?
मलाई बुझ्ने कोसिस गर कञ्चन। मान्छेको जीवनमा जे लेखेको हुन्छ त्यही नै भोग्नु पर्दो रहेछ। मेरो जीवनमा यही नै लेखेको रहेछ।
मैले तपाईँबाट यस्तो कल्पना पनि गरेकी थिइनँ। मैले तपाईँलाई गर्ने मायामा के कमी थियो र तपाईँले यस्तो गर्नुभयो?
भिनाजु, यो सरासर धोका हो। तपाईँले यो राम्रो गर्नु भएन।
मलाई थाहा छ अर्जुन, यतिखेर म तिमीहरूलाई केही पनि भन्न सक्दिनँ। हुन सक्छ भने मलाई माफ गरिदेऊ।
हाम्रो जीवन आँसुमा डुबाएर माफी माग्दै हुनुहुन्छ हजुरले। यो छोराको भविष्य र हाम्रो केही याद आएन हजुरलाई। हजुरलाई अर्को बिहे, हजुरलाई अर्को बिहे गर्नु नै थियो भने मलाई मारेको भए पनि हुन्थ्यो।
मैले अघि नै भनिसकेँ, मलाई माफ गरिदेऊ भनेर।
म हजुरलाई कहिले माफ गर्दिनँ, म हजुरलाई कहिले माफ गर्दिनँ।
कञ्चन, कञ्चन।
भिनाजु, तपाईँले मेरो फुल जस्तो दिदीलाई यत्रो ठुलो धोका दिनुभयो। मेरी दिदी जस्तो श्रीमती तपाईँले 7 जुनसम्म तपस्या गरे पनि पाउनुहुन्न। तपाईँलाई एक दिन पश्चाताप हुनेछ।
डार्लिङ, यो सब के हो? आज हाम्रो बिहेको पहिलो रात हो। जाउँ न रुममा, प्लिज जाउँ न।
दिदी नरुनुहोस्,
भाइ, एक्कासी यो नसोचेको कुरा पनि कसरी भयो?
म सब पत्ता लाउँछु। भिनाजुलाई कसैले फसाएको हुन सक्छ।
कसले फसाउने उहाँलाई? अनि हाम्रो दुश्मनी पनि कोसँग छ र? भाइ, गाउँमा आमा बाबालाई के भन्ने?
सब ठिक हुन्छ दिदी, म भोलि भिनाजुसँग राम्ररी कुरा गर्छु। लोग्ने मान्छे भए भन्दैमा जे पनि गर्न पाइन्छ। घरमा एउटी श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने कानुनी अधिकार पनि त छैन।
त्यो केटी को?
उसको घर कहाँ हो? अनि भाइ, अब उसले हाम्रो जीवनमा कति अँध्यारो ल्याउँछ थाहा छैन।
केही अँध्यारो ल्याउँदिन डार्लिङ, केवल तपाईँ भए पुग्छ, अरू मलाई के मतलब?
मैले कञ्चनलाई धोका दिएँ। मलाई थाहा छैन उनीहरूले मेरो बारेमा के सोचेको होलान्। यो घरप्रति मेरो कत्रो जिम्मेवारी थियो। तिम्रो आगमनले सब चकनाचुर भयो।
मेरो आगमनले यो घरलाई झन् सहयोग पुग्नेछ। मलाई विश्वास गर, म यो घरको हर सुख दुःखमा हजुरलाई साथ दिनेछु।
त्यो त भोलिको दिनले बताउला। अब मैले कञ्चन, सुशील, अर्जुन र छोरालाई कसरी सम्झाउने? उनीहरूले अब मेरो विश्वास गर्दैनन् होला।
त्यस्तो नभन डार्लिङ, बिस्तारै सबै ठिक भइहाल्छ नि।
कसरी ठिक हुन्छ सब? कञ्चनको गाउँको बुवा आमा, जसले मलाई विश्वास गरेर आफ्नो बुढेसकालको सहारा छोरा छोरी दुइटै सुम्पिए, उनीहरूले के सोच्छन् होला?
डार्लिङ, यस्तो कुरा नगर न। आज हाम्रो बिहेको पहिलो रात हो, जाउँ न प्लिज। मेरो हातले बनाएको चिया तिमीलाई कस्तो लाग्यो?
चिया त चिया नै हो, मलाई त सबै चिया उस्तै लाग्छ।
त्यसो भनेर मेरो चित्त नदुखाउ न। ल, यो चिया छिटो पिउ त।
अर्जुन, यो के गरेको तिमीले? कति रक्सी पिएको?
छोड गरिमा, आज म धेरै टेन्सनमा छु।
तिमीले रक्सी पिएर के साबित गर्न खोजेको हँ? तिमीले तिम्रो दिदीलाई धेरै माया गर्छौ भन्ने कुरा सबैलाई थाहा छ। फेरि तिमीले यसरी रक्सी पिएर तिम्रो भिनाजुले ल्याएको केटी त फर्कने होइन नि।
गरिमा, मैले सोचेको पनि थिइनँ कि मेरो देउता जस्तो भिनाजुले हामीलाई यत्रो ठुलो धोका दिनु होला भनेर। मेरो त्यति सोझी दिदीमाथि सौता हालेर उहाँले के गर्नुभएको? मेरो दिदीको जीवन अब आँसुमा डुब्न के बेर।
त्यसो नभन अर्जुन, रिसले होइन हिम्मतले काम गर्नुपर्छ।
कसरी हिम्मतले काम गर्ने? यो कुरा गाउँमा बुवा आमाले थाहा पाएपछि उहाँहरूको हालत के होला? तिमी जे भन गरिमा, भिनाजुले हामी गरिब भएको फाइदा उठाउनु भएको। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
हुँदैन अर्जुन, तिमीले अहिले धेरै रक्सी पिसक्यौ, त्यसैले अहिले कुरा गर्नु राम्रो हुँदैन। समयलाई कुरा, आफै ठिक हुन्छ सबै।
होइन, रात गएपछि अग्राट पलाउँछ। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
अर्जुन, अर्जुन! ओ my God, अब के हुने हो?
ए भिनाजु, तलाउनुहोस्। मेरो दिदीलाई धोका दिएर तपाईँ त्यो केटीसँग मोज गर्दै हुनुहुन्छ। हामी गरिब भयौँ भनेर हेपेको मेरो दिदीले दिनरात सेवा गरेको फल यही हो। त्यो केटी मेरो दिदीभन्दा धनी कि राम्रै छ भनेर ल्याएको। यो धनी मान्छेको मन हुँदैन रहेछ भन्थे, हो रहेछ। यस्तो दिन देख्नुको साटो मलाई गाउँमै छोडिदिएको भए पनि त हुन्थ्यो। यहाँले आएर किन ठुलो मान्छे बनाउनु भयो? कमसेकम गाउँमा गोठालै भएर त बाँच्न सक्थे।
मेरो दिदीको रुवाई देखेर अब म कसरी बाँच्न सक्छु?
आकाश, यो सब के हो? त्यो सालो भएर यत्रो ठुलो बेइज्जत गर्ने अधिकार कसले दियो?
तिमी नबोल। हेर, यो मेरो व्यक्तिगत मामला हो, म सुल्झाउँछु।
हजुर, मेरो भाइले रक्सी खाएर आएको छ, त्यसैले हजुरलाई चाहिँदो नचाहिँदो आरोप लाउँदैछ। म उसलाई सम्झाउँछु। हजुर हजुर, नरिसाउनु होला, बिन्ती छ।
सर्पलाई दुध खुवायो भने आफूलाई डस्छ भन्थे, सत्य रहेछ। मसँग आएर व्यक्तिगत कुरा गरे भइहाल्छ नि, यसरी दुनियाँको अगाडि मेरो बेइज्जत गर्नुपर्छ?
मैले तपाईँको बेइज्जत गरेको होइन, मैले त मेरो दिदीको अधिकार मागेको हो। मेरो दिदीको जिन्दगीमाथि तपाईँ खेलवाड गर्ने?
आकाश, अब त बढी नै भयो। बेइज्जत गर्ने पनि एउटा सीमा हुन्छ। म मेरो लोग्नेको बेइज्जत भएको हेर्न सक्दिनँ।
उहाँ तिम्रो भन्दा पनि पहिले मेरो श्रीमान हो।
के रे? भाइले उहाँको बेइज्जत गर्ने, दिदीले मेरो?
होइन, मैले तिम्रो बेइज्जत गरेको छैन।
चुप लाग तिमीहरू। हेर कञ्चन, तिमीले यो सानो कुरालाई लिएर रडाको मचाउन नखोज। पहिले खुरुक्क गएर आफ्नो भाइलाई सम्झाउ।
मलाई किन सम्झाउनु पर्यो? ह? सरी भिनाजु, आज मैले मन थाम्नै सकिनँ, अलिकति पिएँ। पिएको बेला मनको बाहर निस्किँदो रहेछ।
यसरी रक्सी खाएर मसँग कुरा गर्ने, भोलि फ्रेसमा कुरा गरे हुँदैन थियो। यसरी सारा समाजले सुन्ने गरिकन कराउनु पर्छ?
समाजले सुनेर के हुन्छ? तपाईँले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?
अर्जुन, चुप लाग त। आफ्नो भिनाजुसँग यसरी कुरा गर्छन्?
कसरी कुरा गर्ने त? यत्रो सानोदेखि भिनाजुसँग झुकेरै कुरा गर्थे। आज फेरि तपाईँलाई धोका दिएर यो केटीसँग बिहे गरेपछि यसरी त कुरा गर्ने हो नि।
आकाश, तिम्रो यति ठुलो बेइज्जत हुँदा पनि तिमी चुप्प लागेर बसेको?
सोडाल्छेस, मेरो भिनाजु बाहेक यो संसारमा कोही केटा देखिनस्? मेरो दिदीको घर बर्बाद पार्न सौदा बनेर आइस।
अब एक शब्द पनि अगाडि बोलिस् भने
के गर्नुहुन्छ? फेरि अर्को थप्पड हान्नुहुन्छ? हान्नुहोस्, तपाईँले दिएको जिन्दगी त हो। हुर्काउनु भयो, पढाउनु भयो, मलाई र दिदीलाई गाउँबाट ल्याएर यत्रो महलमा राख्नुभयो। यसैको घमण्ड छैन तपाईँलाई?
चुपचाप मेरो घरबाट गइहाल।
तपाईँले जा भन्नै पर्दैन, म आफै निस्केर जान्छु। मेरो दिदीको आँसु हेरेर यो घरमा म एकछिन पनि बस्न सक्दिनँ। तपाईँ यही चण्डालनीसँग जीवन बिताउनुहोस्, तर एक दिन यसले तपाईँलाई बर्बाद पार्नेछ।
अर्जुन, त किन यसरी बौलाएको?
मैले आफ्नो गल्ती स्वीकारेर तिमीहरूसँग माफी मागिसकेँ, त्यही पनि तिमीहरूले मेरो अपमान गर्न छोडेको छैनौ। कञ्चन, यसलाई मेरो आँखाको अगाडिबाट लिएर जाऊ, म यसको अनुहार पनि हेर्न चाहन्न।
तपाईँले मेरो अनुहार हेर्नै पर्दैन, यही चण्डालनीको अनुहार हेरे हुन्छ। म जान्छु यो घर छोडेर।
अर्जुन, यसरी जोसमा आउनुभन्दा अघि धेरै सोच्नुपर्छ। चुप लाएर माथि कोठामा गएर सुत्त।
कञ्चन, यदि तिमीलाई आफ्नो भाइसँग अलग्गेर बस्न गाह्रो हुन्छ भने तिमी पनि मसँग छुट्टिएर उसँग गएर बसे हुन्छ।
हजुर, हजुरले के भन्नुभयो?
म ठिक भन्दैछु। या त तिमी भाइलाई जान दिएर यहाँ बस मसँग, किनकि एकचोटि यो घर छोडेर तिमी अर्जुनसँग गएपछि यो घरको ढोका सदा सदाको लागि तिम्रो लागि बन्द हुनेछ।
बाबु, तिमीले यो के गरेको?
मैले जे गरेँ त्यो ठिक गरेँ दिदी। सधैँ सहेर बस्नुभन्दा एकपटक झगडा गर्न नै ठिक हुन्छ।
तपाईँ बस्नुहोस् दिदी, म गाउँ जान्छु।
बाबु, भोलि बिहान पनि कुरा भइहाल्छ नि, जो गएर सुत।
होइन दिदी होइन, यतिका कुरा भइसकेपछि म यहाँ बस्नु तपाईँको लागि पनि ठिक हुँदैन। म जान्छु दिदी, जान्छु।
बाबु,
अर्जुन, त यो घर छोडेर जाँदैछस्? त आफ्नो साथी सुशीललाई कुर्दैनस्? के हाम्रो सम्बन्ध यसरी टुट्ने नै हो? यसरी आवेशमा घर छोड्दैछस्? हेर अर्जुन, केही दिन मात्रै हो, म चाँडै आउँदैछु। म घरमा नभएको बेलामा यो घर किन छाड्छस् अर्जुन?
यदि त भइदिएको भए यो सब हुने पो थिएन कि। साथी, त नभएको बेला घर छोडेर गयो भनेर नरिसा, मलाई माफ गरिदे।
अर्जुन, बाबु, भाइ, भाइ।
अर्जुन कति बेला आएर सुतेछ? कञ्चन कि आमा, छिटो बाहिर आऊ त।
के भो, किन कराएको यसरी?
हेर त को आएको छ।
अर्जुन बाबु, ए बाबु, कुन बेला आइस? किन बाहिर सुतेको बाबु?
होइन आमा, राति बुवा आमालाई किन दुःख दिनु भनेर फेरि गाउँको सुताइ कस्तो हुन्छ बिर्सिसकेको थिएँ, त्यसैले बाहिरै सुतेको।
बाबु, दिदीको हालखबर के छ? अनि नाति र ज्वाइँ साहब नदेखेको पनि कति वर्ष भइसक्यो।
आमा, मैले दिदी र भिनाजुको घर सदाको लागि छोडेर आइसकेँ। अब म त्यो घर जान्न, म यहीँ बस्छु आमा।
छोरा, यो के भनेको तैँले?
यो के कुरा सुनाएको बाबु तैँले? यो सुन्नुभन्दा अगाडि नै हामी किन मरेनौ?
त्यही त, अब त्यस्तो घरमा हाम्री छोरीले कसरी जिन्दगी बिताउँछे? हे भगवान, यो कस्तो दशा आइलाग्यो।
बुवा, त्यो केटीले अब मेरो भिनाजुलाई बर्बाद पारेर छोड्ने भई। मेरो दिदीको दिनरातको रुवाई देख्न नसकेर म त्यो घर छोडेर आएँ। अब झन् म नभएपछि मेरो दिदीको के हालत होला।
तैँले दिदीलाई एक्लै छोडेर आउनै हुँदैन थियो। म त छोरीलाई भेट्न जान्छु, हिँड्नु जाउँ कञ्चनको बुवा छोरीलाई भेट्न।
मूर्ख कुरा नगर तिमी, हामी गरे केही हुँदैन। आफ्नै आँखा अगाडि आफ्नो छोरीको दुःख कसरी हेर्न सक्छौ हामी, भन त?
नरुनुहोस् आमा, थाहा छैन यति बेला त्यस घरमा त्यो चण्डालीले के उत्पात मचाइरहेकी होली।
भो अब म रक्सी पिउन सक्दिनँ।
डार्लिङ प्लिज मेरो लागि एक पेग प्लिज ल्याउ न।
अर्जुनले पनि घर छोडेर गयो। म दिनदिनै एक्लो फिल गरिरहेको छु। मलाई एकदम नरमाइलो लागिरहेको छ।
त्यसो नभन न डार्लिङ, म भएसम्म तिमीलाई कहिले एक्लो फिल हुँदैन।
त्यसो भनेर कहाँ भएर मैले एउटा उपाय सोचेको छु।
कस्तो उपाय?
अब जे हुनु भइहाल्यो। कञ्चन र तिमीलाई एउटै घरमा राखेर ठिक हुँदैन, पछि जे पनि हुन सक्छ। त्यसैले मैले सोचेको छु कि यहाँबाट धेरै टाढा एउटा घर किनेर तिमीलाई राखौँ। त्यसो गर्यो भने कञ्चनप्रति अन्याय पनि हुँदैन।
कस्तो राम्रो उपाय सोचेको तिमीले, तर मैले त्यो भन्दा पनि राम्रो उपाय सोचिसकेँ। नयाँ घर नै किन किन्नु पर्यो नि? तिम्रो नाममा भएको त्यो सानो गलैँचा फ्याक्ट्री मेरो नाममा पास गरे भइहाल्छ नि। त्यहीँको सानो क्वार्टरमा म बसिहाल्छु र तिमी बेला बेलामा त्यहाँ आइहाले त भइहाल्यो।
तिमी त मैले सोचेको भन्दा पनि समझदार रहेछौ। म भोलि नै त्यो फ्याक्ट्री तिम्रो नाममा पास गरिदिन्छु।
Thank you darling, मैले सबै प्रिपेयर गरिसकेँ। तिमी यो कागजमा साइन गरिदेऊ। मैले पासको जिम्मा वकिललाई दिइसकेँ।
तिमी समझदार मात्रै होइन, चलाख पनि रहेछौ।
Thank you darling.
Arpana darling, मेरो सपना तिमीले कति सजिलै साकार पारिदियो। त्यो साले आकाशसँगको मेरो दुश्मनी बल्ल पुरा भयो।
मेरो उमेश डार्लिङ, तिम्रो लागि मैले कति नाटक गरेर त्यो आकाशको सारा सम्पत्ति हात पारे। त्यति त भगवान कसम कसैले गर्न सक्दैन।
यो सबको लागि मैले पनि धेरै सहयोग गरेको छु। त्यो आकाश, त्यसको भाइ अनि सालो, ती तिनैजना मिलेर मलाई कैयौँ पटक क्लियर गरेका थिए। अब तिनीहरू सबलाई यो संसारबाट क्लियर गर्न यो सब सम्पत्तिबाट मैले पनि केही हिस्सा पाउनु पर्यो नि।
पहिला यो कागज लिएर अड्डा अदालत जाने। यो कागजमा त्यो आकाशले आफ्नो सारा चल अचल सम्पत्ति अर्पणाको नाममा गरिदिएको छ। त्यसपछि त्यो सालेलाई, त्यसको सारा परिवारलाई यो घरबाट लात्तले हानेर निकाल्नुपर्छ।
उमेश डार्लिङ, तिनीहरू यो घरबाट निस्केपछि हामी दुई मिलेर यो घरमा ठुलो पार्टी दिनुपर्छ। त्यसपछि हाम्रो नयाँ जीवनको सुरुवात हुनेछ। बिचरो आकाश कति सजिलै मेरो फन्दामा पर्यो र प्रपर्टीको सारा कागजमा सही गरिदियो।
जेसुकै होस्, यो सारा सम्पत्ति हाम्रो नाममा क्लियर भएको उपलक्ष्यमा फेरि एकपटक चियर्स।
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 गद्दार धोकेबाज आइमाई, यदि तैँले मेरो पैसा चाहन्थिस्, मेरो सम्पत्ति चाहन्थिस् भने मसँग माग्थिस्। मेरो जीवन आँसुमा डुबाएर मलाई फसाएर ममाथि गद्दार गर्नुपर्ने के जरुरत थियो? तैँले मेरो सुखमय जीवनमा विष घोलिस्। अर्जुनले त मलाई भनेकै थियो कि एक दिन तैँले मलाई बर्बाद गर्छिस् भनेर, तर मैले उसको कुराको परवाह नगरी तँमाथि विश्वास गरेँ र त मलाई फसाउन यत्रो ठुलो नाटक गर्ने
त सोझो त थिइस् नै, तर यति मूर्ख छस् भनी थाहा थिएन। कानुनी रूपमा यो सबै घर हाम्रो भइसक्यो। हाम्रै घरमा आएर हामीलाई धम्की दिन्छस्?
तेरो सारा सम्पत्ति अब क्लियर भइसक्यो। बुद्धिमानी यही हुन्छ कि त पनि यो घरबाट क्लियर भइहाल।
छोड मलाई, छोड। बिन्ती छ, हाम्रो सारा सम्पत्ति तपाईँहरू नै लिनुहोस्, तर मेरो श्रीमानलाई छोडिदिनुहोस्, मेरो श्रीमानलाई छोडिदिनुहोस्।
स्वास्नी होस् त यस्तो, सम्पत्तिको भन्दा पनि लोग्नेको धेरै माया। कति हाँस्नु।
दुष्ट आइमाई, म तँलाई छाड्दिनँ।
अह, ऊ त मेरो डार्लिङ हो। यो सबै उसले मेरो लागि गरेकी हो। तँलाई याद छ, मैले तँलाई पहिले पनि भनेको थिएँ नि, अब तेरो हरेक समय खतरामय हुनेछ।
चुपचाप पेस्तोल तल झार, नत्र त तेरो स्वास्नी र तेरो बच्चालाई एकै ठाउँमा क्लियर गरिदिन्छु।
बाबा।
अब चुपचाप तेरो इमान्दार स्वास्नी र छोरालाई लिएर निक्लिहाल।
यहाँबाट बाहिर निस्किहाल, नत्र यो पेस्तोलबाट गोलीहरू बाहिर निस्किन हतार गरिरहेछन्।
भइगयो भइगयो, हामी यो घर अहिले नै छाडिदिन्छौँ। हजुर हिँड्नुहोस् न, जाउँ। बिन्ती छ, जाउँ न यहाँबाट। हजुर आउनुहोस् न, जाउँ यहाँबाट।
जाउँ।
हिँड्नुहोस् न हजुर, यहाँ किन बसेको?
कहाँ जाने, के गर्ने, अब मेरो कुनै गन्तव्य नै छैन।
त्यसो नभन्नुहोस्, हामी गाउँ जाउँ न, हजुरको ससुराली, त्यहीँ बस्दा भइहाल्छ नि।
अब कसरी जाने ससुराली? बुवा आमा अर्जुनको अगाडि मुख देखाउन पनि सक्दिनँ। मैले अर्जुनलाई त्यसरी गाली गरेकोमा अहिले पछुतो भइरहेको छ।
होइन होइन, अर्जुन हजुरको अगाडि सानो मान्छे हो, उसले के पनि भन्दैन। र यो आमा बाबाको कुरा, उहाँहरू समझदार हुनुहुन्छ। फेरि ससुरालीमा ज्वाइँको इज्जत कहिले घट्दैन। हिँड्नुहोस् जाउँ।
अर्जुन।
ज्वाइँ साहब, ओहो ज्वाइँ साहब नमस्ते।
नमस्ते।
हजुर यहाँ जाउँ न, घरभित्रै बसौँ। आउनुहोस् न आउनुहोस्, थाकेर आउनुभएको होला, बसौँ न।
ज्वाइँ साहब हजुर यहाँ।
नमस्ते।
नमस्कार, बसौँ न।
बस नाति बस।
ज्वाइँ साहब, आज यतिका वर्षपछि हजुर यहाँ?
बाबा, हाम्रो जिन्दगीमा नसोचेको कुरा भयो। जीवनसँग ठुलो हार खाएर हामी यहाँ आएको।
त्यसो नभन छोरी, अर्जुनलाई मैले पहिले नै सम्झाएको थिएँ, ज्वाइँ साहबले अर्की बिहे गरेर के भयो त, मिलेर बस्दा त भइगयो नि।
कुरा त्यस्तो होइन बुवा, जुन केटीले मलाई जबरजस्ती फसाएर बिहा गर्न बाध्य तुलाई, त्यसैले षड्यन्त्र गरेर हाम्रो सारा सम्पत्ति आफ्नो हातमा पारे र हामीलाई घरबारविहीन बनाइदिए।
यो के भन्नुभएको ज्वाइँ साहब हजुरले?
हो आमा, उहाँले बिहे गरेको केटी त्यो उमेशले नै लगाएको रहेछ। त्यो उमेशले सहरमा गएर हामीलाई बर्बाद पार्न सब योजना बनाएको रहेछ।
त्यसले हामीलाई गाउँमा बसी खप्न त दिएन दिएन, फेरि सहरमा गएर पनि यत्रो धोका दियो।
हो बुवा, मैले कञ्चनलाई बिहा गरेँ भन्ने कुरा थाहा पाएर ऊ सहरमा आएर षड्यन्त्र गरेर त्यो केटीसँग मलाई जबरजस्ती बिहा गर्न बाध्य तुल्याए र हाम्रो सारा सम्पत्ति त्यो केटीको नाममा भयो।
मेरो भिनाजुलाई फसाएर त्यो केटीले सारा सम्पत्ति हात पारी रे।
हो अर्जुन, त्यसैले भिनाजुलाई के पनि नभन। त्यो उमेश र जय दुईजनाले हामीलाई पेस्तुल देखाएर घरबाट निकाले।
मेरो भिनाजुलाई बर्बाद पार्ने त्यो केटीलाई म छोड्दिनँ।
अर्जुन, यसरी आवेशमा नआऊ। समस्याको हल यसरी हुने भएको भए मैले उहिले त्यो केटीलाई खतम गरिदिइसक्थेँ।
मलाई त्यही त अचम्म लागिरहेको छ, तपाईँले ती राक्षसहरूलाई किन छोडेर आउनुभयो? म अहिले गएर सबलाई खत्तम पारिदिन्छु र हाम्रो सारा सम्पत्ति फिर्ता लिन्छु।
मूर्ख नबन अर्जुन, कानुनी हिसाबमा हाम्रो सारा सम्पत्ति त्यो केटीको नाममा भइसक्यो। अब हामीले बिस्तारै केही सोचेर योजना बनाउनुपर्छ। सुशील पनि भोलि अमेरिकाबाट आउँदैछ।
ए रोको रोको, ए हो यही रोको। हो ल, घर त सुनसान छ, कस्तो चेन्ज भइसकेछ।
कसलाई खोज्नुभयो हजुर?
काम गर्ने चेन्ज भएछ क्या हो? ए, म यो घरको सानो मालिक, सलाम पछि गर्लास्।
मुख सम्हालेर बोल्नुहोस्। यो घरको सानो मालिक त जयकिशन बाबु हो, होइन? तपाईँ निन्द्रैमा उठेर आउनुभयो कि क्या हो?
होइन के भन्छ यो? म आकाशको भाइ, अर्जुनको साथी।
हेर्नुहोस्, यो घरमा त आकाश अर्जुन कोही पनि बस्दैन। यो महल त अर्पणा मेम साहबको पो हो त।
अर्पणा मेम साहबको?
ऊ मेम साहब आउनुभयो जस्तो छ, खोइ हट्नुहोस् तपाईँ। सलाम सर।
होइन यो के हो? हाम्रो घरमा यो केटी, उमेश, जय किशन।
सानो मालिक, सानो मालिक, सानो मालिक,
काका यो सब के हो? म 6 महिना अमेरिका बसेर आउँदा यो सब के देख्दैछु? खै दाई भाउजू, अर्जुन, खै भतिज?
के भन्नु मैले हजुरलाई, सब बर्बाद भयो, हुनु नहुनु भयो। हजुरले सुन्नुभयो भने भुइँचालो जान्छ यो मनमा।
काका भन्नुहोस्, म मन थामेर सुन्नेछु, के के भयो?
यसलाई यहाँ क्लियर गर्यो भने पुलिसले हामीलाई पनि क्लियर गर्छ। त्यसैले यसलाई यस्तो ठाउँमा लैजाउँ जहाँ यसको मृत्युको तमासा हामीले बाहेक अरू कसैले पनि नदेखोस्।
बिचरा अरिङ्गालको गोलोमा हात हालेर धेरै ठुलो गल्ती गरेछ।
यसलाई तडपाई तडपाई मार्नुपर्छ। लैजा केटा हो।
यो तिमी के भन्दैछौ रामचन्द्र?
हो मालिक, हजुरहरू जति सक्दो चाँडो त्यहाँ पुगिहाल्नुहोस्, नत्र ती पापीहरूले हाम्रो सानो मालिकको ज्यानै लिन सक्छन्।
हजुर छिटो जानुस् न, तिनीहरूले हाम्रो बाबुलाई जे पनि गर्न सक्छन्। ढिलो नगर्नुहोस्, छिटो जानुस् न।
अब तिनीहरूको काल नजिक आए जस्तो छ। यो सुशीलको साथी अर्जुन रौन्जेलसम्म सुशीललाई केही पनि हुँदैन। जाउँ भिनाजु, सुशीललाई फिर्ता लिएर आउँ।
जबसम्म म जिउँदो छु तबसम्म मेरो भाइलाई केही हुँदैन।
ए, तेरो मर्ने ठाउँ यही हो। तेरो अन्तिम इच्छा केही छ भने मलाई भन्, म पुरा गरिदिन्छु।
जबसम्म मेरो दाइ र अर्जुन छ तबसम्म तैँले मलाई केही गर्न सक्दैनस्, बुझिस्?
साले, त अब मर्दैछस् भन्ने कुरा भगवान्लाई पनि क्लियर भइसक्यो। त अझै हामीलाई डाइलग हान्दैछस्। यसलाई लगेर भिरबाट क्लियर गर्दे।
जाऊ हिँड केटा हो।
आम्मामामामामामा, होइन यो मोटरसाइकल हो कि एरोप्लेन यार? मेरो दिमाग त क्लियर नै हुन सकेन।
एउटा त भर्खर खतम भयो, यो पनि मर्नलाई काल खोज्दै यहीँ आइपुग्यो। आओ केटा हो, खतम गर्दै यिनीहरूलाई, खतम गर्दै।
गोली उडाइदे सालेलाई।
ए, मेरो उमेश डार्लिङलाई छोडिदे।
मेरो सारा सम्पत्ति लिइसकेपछि पनि तिमीहरूले मेरो भाइको हत्या गर्ने दुस्साहस गर्यौ। आज तिमीहरूलाई स्वयं भगवानले पनि बचाउन सक्दैन।
उमेश, यो के गरेको?
ल तँ पनि खा।
लास्ट फाइटमा आएर यस्ता तीन तीनजना राम्रो हिरोहरूको साथ छोडेर यस्ता मुला गुन्डाहरूको साथ दिएपछि कहीँ मलाई राम्रो होला?
क्लियर भयो।
टुङ टुङ डिस ट्यान टाराङ। अब पनि म राम्रो मान्छे बन्न सकिनँ भने त भगवानले पनि मलाई क्लियर गर्छन् यार।